म धेरै खुसी थिए, हुन पनि किन खुसी नहुनु, एक वर्षको बिछोडपछि म मेरो श्रीमानसँग भेट हुँदै थियो। विवाह भएको 2 महिनामै मबाट टाढा भएको मेरो प्रियतमलाई मैले भेट्दै थिएँ। मैले बिहानैदेखि कोठा सफा गरे र चटक्क बनाएकी थिएँ। मेरो मनमा अनौठो उत्साह थियो। यत्तिकैमा बाहिर ढोकाको बेल बज्यो। म आत्तिँदै ढोका खोले। म खुसीले पागल भए। म हेरेको हेरै भए। ए लाटी, के हेरेको यसरी? म जसङ्ग भए। मैले मेरो श्रीमानको खुट्टामा ढोक गरे। उहाँले शिर त ललान नपाउँदै के गरेको भन्दै मलाई निधारमा चुप्पा गर्नुभयो। यत्तिकैमा बुवा आमालाई ढोक गरेर सबै कुरा सोध्न थाल्नुभयो। उहाँहरू कुरा गर्ने बेलासम्म मैले खाजा तयार पारेर ल्याए अनि सबैजना मिलेर खाजा खायौँ। उहाँले आफ्नो प्रियको हातको खाजाको अर्कै स्वाद हुन्छ भन्दा सबैजना हाँसे। बिस्तारै साँझ पर्न थाल्यो। म खाना बनाउन तर्फ लागे। छिमेकी अङ्कलहरू लाहुरेसँग बसेर लाहुरे रमको मज्जा लिँदै थिए। यत्तिकैमा खाना खाइसकेर किचनको काम सकी म नुहाउन तर्फ लागे। उहाँ पनि बाथरुममा आएर मलाई जिस्काउन थाल्नुभयो। मैले पनि कति जिस्काएको भन्दै पानी छ्याप्न के खोजेकी थिए। उहाँले मेरो बुबु समाएर चुप्पा गर्नुभयो। म पागलसरी भए। मेरो सम्पूर्ण शरीरमा नै करेन्ट दौडिन थाल्यो। तर म आफूलाई कन्ट्रोल गरी कोही आएर देख्छ कि भनेर यताउता हेर्दै उहाँबाट उम्किन खोजे, तर नसाको तालमा उहाँले निडर भई मेरो मालमा हात पुर्याउनु भयो। म केही गरी उम्कन सकिन। टाढाबाट कसैको खोकाइ सुनेर बल्ल उहाँले मालै छाड्नुभयो। जब म नुहाएर कोठामा प्रवेश गरे, कोठामा त उहाँले दुईवटा गिलासमा रम हालेर राख्नु भएको रहेछ। मैले कति कर गर्दा पनि उहाँले मान्नु भएन। मैले कहिले नखएको कुरा खादिन भन्दा पनि उहाँले मान्नु भएन। आखिर उहाँको जिद्दीको अगाडि मेरो केही लागेन। म पनि पतिले दिएको विष भए पनि केही हुँदैन भनी पिउन थाले। जब मैले एक गुटकी पिए मेरो छातीमा सिस्नोले पोले जस्तो भयो। तैपनि उहाँले मलाई सास नफेरिकन अर्को एक गुटकीमा सक्नुपर्छ भनेर कर गरेपछि मैले पनि सोही बमोजिम गरे। केही छिनपछि मलाई नसा लाग्यो। उहाँले आफ्नो एटेजीबाट केही सिडी क्यासेट झिकेर डिभिडीमा हाल्नुभयो। म त कुनै राम्रो फिल्म भनेर सोचेकी थिएँ, तर मैले कल्पना समेत नगरेको कुरा भयो। उहाँले चिकुवा फिल्म पो लगाउनु भएको रहेछ। त्यसपछि गिलासमा केही हुस्की लिएर मेरो नजिक आउनुभयो। हामी दुवैले अब एउटै गिलासमा हुस्की पिउन थाल्यौँ। उहाँले मलाई तिमीले धेरै पिउनु हुँदैन, फेरि मज्जा हुँदैन नि भन्नुभयो। म निकै चाखलाग्दो गरी त्यो फिल्मको दृश्य हेरिरहेकी थिएँ। मेरो शरीर निकै रोमाञ्चित भएको थियो। मेरो तलको माल वरिपरि उहाँको हात पर्दा पो मैले थाहा पाएँ मेरो शरीरको सम्पूर्ण उहाँले माथि सारिसक्नु भएको रहेछ। म पनि निकै आतुर थिएँ एक वर्षदेखिको प्यास मेटाउनलाई। तर मैले उहाँको हात हटाउने प्रयास गर्दै थिएँ, तर उहाँ आफ्नै तालमा मस्ती हुनुहुन्थ्यो। मेरो कुनै कुराको वास्ता नै नगरी हुन पनि किन नहोस् त दुई प्यासीहरू एक आपसमा भेट हुँदा उहाँको स्पर्शले मेरो मालबाट पानीको मूल फुट्न सुरु हुँदै थियो। ममा मेरो मुटुको रफ्तार बढिरहेको थियो। उहाँले मेरो मालको दुलोभित्र आफ्नो औँलाभित्र बाहिर गराउँदै हुनुहुन्थ्यो। मेरो पुतीबाट पानीको मूल फुटेको थियो। हुन पनि एक वर्षपछि मेरो पुतीले परपुरुषको स्पर्श पाइरहेको थियो। केही छिनपछि उहाँले मलाई उत्तानो पारेर सुताउनुभयो। मैले सोचे अब उहाँले काम सुरु गर्नुहुन्छ। म पनि प्रतीक्षामा थिएँ। उहाँले आफ्नो सम्पूर्ण उतार्नुभयो। कोठामा लाइट बलिरहेको थियो। मैले उहाँलाई लाइट अफ गर्न भने, तर उहाँले मेरो कुरा मान्नु भएन। उहाँले आफ्नो शरीरको कछिट समेत उतार्न थाल्नुभयो। म अलि लजाए। केही बेरमा मुन्टो थोरै उठाएर यसो हेरेकी त उहाँ पुरै हुनुहुन्थ्यो। म उहाँको शरीरलाई निहालेर हर्न थाले। लाहुरे भएर होला कसिलो शरीर थियो। यसो तलतिर हरेकी त उहाँको माल निकै ठुलो देखे। वरिपरि काला भुत्लाहरू थिए। मेरो मनमा डर लाग्यो उहाँको फनफनाउँदो माल देखेर। मैले सोचे पहिले पनि मेरो पुतालीले यो मालको मजा लिइसकेको थियो, तर मालै यति ठुलो भए जस्तो अनुभव भएको थिएन। सायद मैले यो भन्दा पहिला कुनै पुरुषको शरीर नदेखेर होला। उहाँ बेडमा आइसक्नु भएको थियो। म बत्ती निभाउन उठ्न के लागेकी थिएँ, उहाँले कहाँ जाने भनेर मालै रोक्न थाल्नुभयो।
मैले बत्ती निभाउन भन्दा उहाँले मेरो बुबुमा आफ्नो हातले दबाएर किन निभाउनु पर्यो, पर्दैन भन्नुभयो। म पनि कति बेला उहाँको माललाई प्रवेश गराऊ भनेर प्रतीक्षामा बसे, तर उहाँले त मेरो प्रतीक्षाको विपरीत गर्नुभयो। मेरो शरीरको सबै उतार्न थाल्नुभयो। मैले मानिन, तर एक पुरुषको अगाडि म जस्ती स्त्रीको के लाग्छ र? उहाँले उतारी भ्याउनुभयो। मैले सोचे अब त मेरो प्रतीक्षा पूरा हुन्छ होला भनेर। उहाँ मलाई उत्तानो नै पारेर सुताएर ठिक मेरो अगाडि गएर मेरो टाङ फट्टाउनुभयो। मैले सोचे उहाँले अब मालाई दिन थाल्नुभयो भनेर, तर यहाँ त सोच्दै नसोचेको कुरा भयो। उहाँले मेरो मालमा आफ्नो मुख लगेर चाट्न थाल्नुभयो। म आत्तिए, मैले उहाँलाई के गरेको भनेर म उहाँबाट उम्कन खोजे, तर म सकिन। उहाँले मलाई अब 21औं शताब्दीमा पनि यस्तो गरेर हुन्छ, अब त मोडर्न गर्नुपर्छ भन्नुभयो। पुनः उहाँले मेरो मालबाट निस्किएको रस चाट्न थाल्नुभयो। म अचम्मित भए, तर जब उहाँले मेरो पुतीलाई बोकाले बाख्रीको चाटे झैँ गरी चाट्न थाल्नुभयो, मलाई निकै आनन्द लाग्न थाल्यो। उहाँले माललाई फटाएर जब मेरो मालको नरम अङ्गमा चाट्न थाल्नुभयो, मलाई निकै आनन्द आउन थाल्यो। मेरो शरीरमा करेन्ट बग्न थाल्यो। म विचलित भए। मैले उहाँलाई बस अब त भयो भयो भन्दा पनि उहाँले मेरो पुती चाट्न छोड्नु भएन। झन जिब्रो भित्र पुर्याएर चाट्न थाल्नुभयो। केही बेरमा उहाँले मेरो शरीरको सम्पूर्ण शरीरलाई चुप्पा गर्न थाल्नुभयो अनि मलाई आफ्नो कान्छा भाइ चुस्नलाई आग्रह गर्नुभयो। उहाँले लाख कोसिस गर्दा समेत मैले मानिन। उहाँले अन्तत आफ्नो हार सम्झी नेपाली भनेको कहिले माथि जाँदैनन् भन्दै आफ्नो माल मेरो पुतीमा छिराउनतर्फ लाग्नुभयो। मेरो मालबाट धेरै पानी बगेको हुँदा उहाँको डन्डालाई मेरो दुलोभित्र छिर्न कुनै गाह्रो थिएन। उहाँले मेरो पुतालीको मुखमा आफ्नो डन्डा राखे र एक झड्का के दिनुभएको थियो, माल पुरै भित्र पस्यो। उहाँले दनादन दिन थाल्नुभयो। मलाई निकै आनन्द आइरहेको थियो। हुन पनि किन मजा नआओस् त, मेरो मालले एक वर्षदेखि यसकै प्रतीक्षामा थियो। उहाँ बिनाका पलहरू म कसरी बिताइराखेकी थिएँ। प्रत्येक रातमा मैले उहाँको सरदामको नै कल्पना गर्ने गर्थे। अब त म कल्पना गर्नुपर्ने थिएन, उहाँ मेरो सामु हुनुहुन्थ्यो। मेरो प्यास मेटाउनलाई केही बेरमा उहाँको स्पिड बढ्न थाल्यो। मेरो मुखबाट केही शब्दहरू चुहिन थाले। यत्तिकैमा उहाँले मलाई मेरा खुट्टा तल तानेर आफू खाटभन्दा बाहिर उभिनुभयो। मेरा खुट्टालाई आफ्नो काँधमा राखेर आफू ठाडो परेर मालै दिन थाल्नुभयो। यसो गर्दा मलाई पहिलाभन्दा पनि झन मजा आउन थाल्यो। उहाँले पनि यो हो मोडर्न चिकाई भन्दै दनादन दिन थाल्नुभयो। केही बेरमा उहाँको रफ्तार बढ्यो, छिटो छिटो दिन थाल्नुभयो। म पनि अब थकित भएकी थिएँ। उहाँले केही बेरमा मेरो मालबाट आफ्नो डन्डा झिकेर आफ्नो सारा माल मेरो शरीरभरि छरिदिनुभयो। मैले यो के गरेको भन्दा उहाँले म तिमीलाई अझै केही वर्ष आमा बन्न दिन्न नि, फेरि मजा नै हराउँछ भन्नुभयो। तर मैले कसरी नि भनी प्रश्न गर्दा उहाँले हाम्रो बच्चा भएमा यसरी कहाँ मोज गर्न पाइन्छ र भन्नुभयो। मैले पनि मनमा नै यही कुरा सोचे। उहाँ पनि यतिबेरमा धेरै थकित हुनुभएको थियो अनि म पनि। हामी दुवैजना लखतरान परी करिब आधा घण्टा जति बेडमा लडिरह्यौं। त्यसपछि म उठेर तौलिया झिकी मेरो शरीरको सबै पुछे अनि उहाँको माल पनि पुछिदिए।